नमस्कार दर्शकवृन्द, तपाईहरूलाई हाम्रा पवित्र यात्राहरूमा हार्दिक स्वागत छ। आज हामी जान्दैछौँ हिमालको काखमा रहेको एउटा यस्तो शक्तिशाली स्थानको कथा, जहाँ मुक्ति भेटिन्छ, जहाँ सदियौंदेखि हिन्दू र बौद्ध दुवैले आस्था बोकेर पुगेका छन्। आजको हाम्रो यात्रा मुक्तिनाथ। कथा सुरु जहाँ मुक्ति मिल्छ। नेपालको मुस्ताङ जिल्लाको 3710 मिटर उचाइमा हिमशिखरहरूको छायामा एउटा शान्त स्थान मुस्ताङको मुक्तिनाथ क्षेत्र। यो स्थान 3000 वर्षभन्दा पुरानो मानिन्छ, तर मन्दिरको पहिचान भने ईसापूर्व 1000 देखि 800 को बीचबाट सुरु भएको विश्वास गरिन्छ। वैदिक युगमा जब तपोभूमि खोज्दै ऋषि मुनिहरू हिमाल फर्किन्थे। कसरी बन्यो मुक्ति स्थान? दन्तकथा इतिहास। वैदिक शास्त्र अनुसार एक ऋषिले यहाँ तपस्या गरेका थिए। एका दिन तपस्या चलिरहँदा भूमिबाट एक अद्भुत ज्वाला निस्कियो। आज पनि सधैँ बलिरहने ज्वालामाईको प्राकृतिक ज्वाला। ऋषिहरूले यसलाई दिव्य चिन्ह माने, जहाँ विष्णु भगवान स्वयं तपस्वीहरूका आशिष दिन आएको अनुभव भयो। त्यही भएर यस ठाउँलाई भनियो मुक्ति क्षेत्र र पछि मुक्तिनाथ। मुक्तिनाथ मन्दिर कसरी भेटियो? बौद्ध ग्रन्थ महापुराण अनुसार गोम्पा र गुम्बा खोज्दै आएका बौद्ध भिक्षुहरू करिब ईसा 500 देखि 600 को बीच यो क्षेत्र पुगे। उनीहरूले यहाँ 108 पवित्र धारा, प्राकृतिक ग्यासबाट निस्किने ज्योति र एक प्राचीन शिला मूर्ति देखे। त्यो शिला स्वयम्भू जस्तै प्राकृतिक रूपमा विष्णुको रूपमा देखिन्थ्यो। हिन्दू र बौद्ध दुवैले यसलाई अद्भुत पवित्रता माने। त्यसपछि यस क्षेत्रलाई दुवै धर्मको मुक्तिधाम घोषणा गरियो।